गुड मर्निङ अल, नमस्ते। सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला। हामी पनि थप स्वस्थ हुनको लागि आज हाइकिङ निस्किएका छौँ। उपत्यका नजिकैको सुन्दर रुट सुन्दरीजलबाट ओख्रेनीसम्मको यात्रा तय गरेर आज हामी हाइकिङ निस्केका छौँ र आजको हाइकिङको आयोजना नेपाली सेनाको जनसम्पर्क निर्देशनालयले गरेको हो।
आज हामी शनिबार चाहिँ बिहान ठ्याक्कै 6 बज्नु अगाडि नै हामी ललितपुरबाट बाटो लाग्यौँ। त्यसपछि हामी आयौँ भद्रकालीमा चाहिँ भेला भयौँ 30 जना जति। भद्रकालीबाट बसमा हामी फेरि चाहिँ सुन्दरीजल बस पार्कसम्म आयौँ गाइस। पहिला सेफ।
अघि धेरै हल्ला गरेर हो के?
केटाहरूले उता बल नहाने।
अँ भने।
98 रन भएपछि चाहिँ हाम्रो चाहिँ 98बाट 100 जाँदाखेरि चाहिँ 3 विकेट गयो र यो चाहिँ हाम्रो लागि चाहिँ ब्याड लक हो। यो ट्रेकिङ चाहिँ एकदम गजबको छ आज। यो मौसम पनि आज मौसमले हामीलाई साथ दिएको छ।
हाइकिङ त मलाई राम्रो भइरहेछ, रमाइलो।
तिमी अलि ढिलो आयौ नि, अनि नेचरलाई धेरै फिल गर्यौ क्या?
मेरो खासमा हिँड्ने अनि हिँड्दाखेरि चाहिँ नि अलिकति नेचर भएको ठाउँमा चाहिँ मेरो त्यस्तै हुन्छ। म चाहिँ अलि सुस्त हिँड्ने, आनन्दले हिँड्ने, चराको आवाज सुन्ने, चराको आवाज सुन्ने, झरनाको आवाज सुन्ने, पानीको आवाज सुन्ने।
सुस्त हिँडेको होइन, नेचर फिल गरेको। छिटो हिँड्दा चाहिँ अनि चराको आवाज सुनिन्न?
फिल चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
ओके। प्लिज।
एक हप्ताभरि चाहिँ मोनोटोनस भइरहेको कुरालाई चाहिँ आएर यो हरियालीमा आएर चाहिँ त्यसलाई चाहिँ पन्छाउने, दिमागलाई खाली गर्ने, स्वस्थ दिमाग बनाउने, यो यसको सुरुवात चाहिँ यसरी भएको देखिन्छ।
उ त्यो माथि ढुङ्गानेरीबाट खिचौँ सर।
आज चाहिँ म सुन्दरीजलको हाइकिङ प्लेसमा छु। हामी चाहिँ 2.5 घन्टा उकालो चढेर अनि त्यसपछि 1.5 घन्टा तल झऱ्यौँ। टोटल हाम्रो लगभग 4 घन्टाको। एकदमै रमाइलो छ यो जङ्गलको बाटो हिँड्ने।